भाइ बहिनीहरू, अब हामी यहाँ एउटा समानान्तर चतुर्भुजसँग सम्बन्धित समूह ग वा घ मा सोध्ने प्रयास हो, सोध्ने 4 वा 5 नम्बरका हिसाबहरूमध्ये सोध्ने केही समस्याहरूको नमुनालाई मैले तपाईहरुको अगाडि यहाँ प्रस्तुत गरेको छु र त्यसलाई समाधान गरेर तपाईहरुलाई बुझाउने कोसिस गर्दैछु। जस्तै यहाँ एउटा दिएको छ, सँगैको चित्र ABCD एउटा चित्रमा ABCD एउटा समानान्तर चतुर्भुज हो। यो ABCD समानान्तर चतुर्भुज जसमा AB को मध्यबिन्दु P छ। AB को मध्यबिन्दु P भन्नुको अर्थ हो AP बराबर के भयो त PB भयो। अब P छ, B बाट PD समानान्तर, B बाट PD समानान्तर खिचिएको रेखाले DC लाई Q मा र AD लम्ब्याइएकोलाई R मा भेटेको छ भने प्रमाणित गर्नुहोस् AR बराबर 2BC, AR अर्थात् AR बराबर 2BC, AR बराबर 2BC, यसको हाम्रो 2 गुणा छ भने हामीले प्रुभ गर्नु छ। अब यसको लागि हामी के गर्ने त? सबभन्दा पहिलो कुरो कि यो अवस्थामा हामीले के गर्ने, कसरी गर्ने त भन्दाखेरि हामीले के देख्छौँ कि यो एउटा त्रिभुज बनेको छ ARP, र यो त्रिभुजको यो AB भुजाको मध्यबिन्दु के हो त? P हो। त्यसो भए AB भुजाको मध्यबिन्दु P बाट BR को समानान्तर खिचिएको रेखाले, BR को समानान्तर खिचिएको रेखाले बाँकी भुजालाई पनि के गर्छ त? आधा गर्छ। त्यसो भए आधा गर्छ, यसको अर्थ भयो AD बराबर DR भयो। AD कसको बराबर? BC को बराबर। त्यसो भए AD को 2 गुणा AR भयो भने BC पनि AR को के भयो त? 2 गुणा भयो। त्यस्तै नै BR बराबर 2BQ भन्छ। BR बराबर, अब BR बराबर 2BQ, BQ यसको 2 गुणा भन्छ। अब कुरो फेरि बुझौँ त, जब मान्लो यो र यो मध्यबिन्दु भयो भने त्रिभुजको दुईटा भुजाका मध्यबिन्दुहरू जोड्ने रेखा तेस्रो भुजाको समानान्तर र आधा हुन्छ। त्यसो भए यो BR जुन हो त्यो DP BR जुन हो त्यो BQ को के हुने भयो त? BQ को 2 गुणा हुने भयो। सोझो कुरा भयो, किनभने हामीले देखिसक्यौँ। अब यसलाई हामी प्रुभ गरौँ। थाहा दिएको र टु प्रुभ त्यहाँ छँदैछ, म प्रमाण मात्र यहाँ लेख्छु। प्रमाणमा तथ्यहरू र कारणहरू। मैले पहिलो पोइन्ट लिएँ, AD बराबर BC, कारण समानान्तर चतुर्भुज, छोटोमा सच भन्छौँ, सचको सम्मुख भुजा। अब दोस्रो लेख्छौँ, PD समानान्तर BR छ र P मध्यबिन्दु छ। त्यसो भए PD is equal to PD यो मध्यबिन्दु हो र यो दुईटै समानान्तर हो, त्यसो भए AD बराबर DR हुन्छ। AD बराबर DR। कारण त्रिभुज ABR मा AB को मध्यबिन्दु P र PD समानान्तर BR भएकोले पीडीले एआरलाई आधा गर्छ। अर्थात् हामीले 3 नम्बरमा भन्न पायौँ एडी बराबर डिआर हो भने एडी भनेको त बीसी हो, त्यसो भए बीसी बराबर पनि भयो डिआर को। डिआर के हो? एआर को आधा हो। त्यसो भए यसलाई हामी 1/2 एआर पनि भन्न पायौँ। त्यसो भए एआर बराबर के आयो त? 2BC भयो। यो हाम्रो 1 नम्बर पोइन्ट हाम्रो पुरा भयो। अब फेरि भन्छ बिआर बराबर 2BQ, 2BQ, BQ को यो मिड पोइन्ट हो भने प्रुभ गर्नु छ, यो मिड पोइन्ट। अब यो मिड पोइन्ट प्रुभ गर्नको लागि अर्थात् बिआर को मिड पोइन्ट यो हो भने प्रुभ गर्नु छ। यो प्रुभ गर्नको लागि हामी के गर्ने त भन्दाखेरि यो दुईटै रेखा समानान्तर रेखा हो। यो बिन्दु के हो त? मध्यबिन्दु हो। अब यो रेखा यसको समानान्तर हो। हेर भाइ, यो कुन बिन्दु भयो? मध्यबिन्दु भयो। यो डिक्यू रेखा एबी को समानान्तर हो। त्यसो भए मध्यबिन्दुबाट एउटा भुजाको मध्यबिन्दुबाट अर्को भुजाको समानान्तर खिचिएको रेखाले के गर्छ? तेस्रो भुजालाई पनि आधा गर्छ। त्यसै अनुसार मैले अब लेखेँ फेरि, यो फेरि मैले सुरु गरेँ, के लेखौँ त? बिक्यू बराबर क्युआर, बिक्यू बराबर क्युआर। कारण के हो त? यो एक नम्बरमा, यो दुई नम्बरको लागि, यो एक नम्बरको लागि, यो हाम्रो दुई नम्बरको लागि। अब यसको कारण के हो त? उही फेरि त्रिभुज एबिआर मा एआर को मध्यबिन्दु बिन्दु डी र डिक्यू समानान्तर एबी भएकोले डिक्यूले बीआरलाई आधा गर्छ। त्यसो भए बीक्यू बराबर क्यूआर हो भने क्यू त मिड पोइन्ट हो। त्यसो भए हामी भन्न पायौँ देयरफोर बीआर बराबर 2BQ, BR बराबर 2BQ या 1/2 BR बराबर BQ, जे भनौँ एउटै कुरा हो, 2BQ। यसरी हामी यसलाई प्रुभ गऱ्यौँ। ल, यति गरेपछि पुग्यो। अब भाइ बहिनीहरू हामी दोस्रो नम्बर प्रश्नमा छौँ। यहाँनिर के देखिएको छ भने बीसी को मध्यबिन्दु ई छ र एबीलाई र डीलाई एफसम्म लम्ब्याएर जोडिएको छ। यहाँ दुईवटा त्रिभुज बन्यो, एउटा बीईएफ र एउटा डीसीई त्रिभुज बन्यो। यो दुवै त्रिभुजमा हामी के देख्छौँ कि जब यो ई मिड पोइन्ट हो भने यो सीई बराबर भयो बीई को, सीई कसको बराबर भयो? बीई को, किनभने ई मिड पोइन्ट दिएको छ र यो कोण हाम्रो यो कोणको बराबर छ।
किनभने विपरीत शीर्ष कोण, शीर्षाभिमुखी कोण र यो कोण हाम्रो एकान्तर कोण हो, यो र यो एकान्तर कोण हो। त्यसो भए साइड एङ्गल एङ्गलबाट हामी यो भन्न पायौँ कि यो दुवै त्रिभुज के हो त? अनुरूप हो। अनुरूप त्रिभुजका बाँकी भुजाहरू के हुन्छन् त? बराबर हुन्छन्। त्यस कारणले यो डिई बराबर भयो इएफ को र डिसी बराबर भयो बीएफ को। त्यसो भए डिसी त बराबर एबी को पनि हो, किनभने यो त एउटा सच हो, त सचको सम्मुख भुजा बराबर हुन्छ। यो भुजा यसको बराबर पनि हो, यो भुजा यसको पनि बराबर हो भने यसको अर्थ बी के हो त? एएफ को मिड पोइन्ट हो, अर्थात् एएफ को आधा हो एबी भने हामी सजिलै भन्न पायौँ। यही कुरा म यहाँ तपाईहरुलाई प्रमाणमा लेख्छु। जस्तै प्रमाण तथ्यहरू कारणहरूमा हामी सबभन्दा पहिला केमा जाउँ त? त्रिभुज डिइसी र त्रिभुज बीईएफमा हामी जाउँ अनुरूप गर्नलाई। पहिलो पोइन्ट सिई बराबर बीई, कारण के हो त? बीसी को मध्यबिन्दु ई भएकोले। अब दोस्रो एंगल डिइसी बराबर एंगल बीईएफ, कारण शीर्षाभिमुखी भनौँ चाहे विपरीत शीर्ष कोण भनौँ, एउटै कुरा हो, अपोजिट भर्टिकल एंगल, विपरीत शीर्ष कोण भएको हुनाले। तेस्रो नम्बरमा जाउँ हामी, एंगल सिडिई बराबर एंगल इएफबी, कारण एबी समानान्तर डिसी भएकोले एकान्तर कोण। अब यसबाट हामी के भन्न पायौँ त? त्रिभुज डिइसी अनुरूप भयो त्रिभुज बीईएफ को, कारण के हो त? साइड एंगल एंगल अनुसार। अब यो अनुरूप भयो भने अनुरूप त्रिभुजका बाँकी भुजा र बाँकी कोणहरू त बराबर हुन्छन्। त्यसो भए हामी के भन्न पायौँ? डिसी बराबर बीएफ, कारण अनुरूप त्रिभुज को सङ्गति भुजा भएकोले। सङ्गति भुजा भन्न बित्तिकै यो कोणको सामनेको भुजा जुन छ यससँग बराबर त यो कोण हो, यसको सामनेको भुजा त यो हो, त्यससँग बराबर हुन्छ भनेको हो। त्यस्तै नै 4 नम्बरमा अब डिसी कसको बराबर छ? एबी को पनि बराबर छ। त्यसो भए अब हामी देखिरहेछौँ डिसी बराबर एबी छ, यो हाम्रो सच सम्मुख भुजा, सच सम्मुख भुजा। त्यसो भए 3 र 4 बाट हामी के देख्यौँ? डिसी बीएफ को बराबर छ, डिसी एबी को बराबर छ भने के हुने भयो त? एबी बराबर भयो बीएफ, तथ्य 3 र 4 बाट। त्यसो भए एबी बराबर बीएफ हुनुको अर्थ के हो त? बी मिड पोइन्ट हो। त्यसो भए हामी भन्न पायौँ कि एबी एएफ को के हो त? आधा हो। अर्थात् हामी सजिलै भन्न पायौँ एएफ बराबर 2AB, सजिलै भन्न पायौँ। तथ्य कारण कि एएफ को मध्यबिन्दु बी भएकोले ल यसरी हामीले यसलाई प्रुभ गर्यौँ। That's all. भाइ बहिनीहरू, अब हामी तेस्रो नम्बर प्रश्नमा छौँ। यो प्रश्नमा हाम्रो दिइराखेको छ एबिसिडी एउटा समानान्तर चतुर्भुज हो जसमा एबी र डिसी का मध्यबिन्दुहरू क्रमशः पी र आर छन्। यो पी र आर मध्यबिन्दुहरू हो, यो मध्यबिन्दुहरू हो। यसको अर्थ भयो एपी बराबर पिबी र डिआर बराबर सिआर। एपिसिआर एउटा समानान्तर चतुर्भुज हो भने प्रमाणित गर्नुहोस्। अब समानान्तर चतुर्भुज हुनको लागि हामीले दुई तिनवटा साध्यहरू हामी पढेका थियौँ। एउटा पढेका थियौँ सम्मुख भुजाहरू बराबर र समानान्तर हुन्छ, एउटा पढेका थियौँ कि क्रमागत भित्री कोणहरूको जोड 180 डिग्री हुन्छ वा सम्मुख कोणहरू बराबर हुन्छन् भने हामी पढेका थियौँ। अब यही आधारलाई बनाएर हामीले ध्यान दिएर हेरौँ कि एबी र सिडी त बराबर छ, समानान्तर पनि छ, कारण कि यो हाम्रो समानान्तर चतुर्भुजका सम्मुख भुजा हुन्। त्यसो भए समानान्तर चतुर्भुजका सम्मुख भुजाहरू बराबर र समानान्तर छ भने यसको आधा गरिदियो भने त्यो पनि त बराबर समानान्तर हुन्छ। जस्तै यो आरसी एपी को बराबर भयो, किनभने एपी भनेको त 1/2 एबी हो र सिआर भनेको त 1/DC हो। त्यसो भए यो आरसी र एपी बराबर भयो भने र समानान्तर भयो भने यसका छेउछेउका जोड्ने रेखाहरू पनि बराबर समानान्तर हुन्छन्। त्यसो भए एआर कसको समानान्तर भयो? पिसी को। एआर कसको बराबर भयो? पिसी को। यसरी सम्मुख भुजाहरू बराबर समानान्तर भयो भने के कहलाउँछ? सच कहलाउँछ भन्ने कुरालाई मैले यहाँ तपाईँहरूलाई प्रमाणमा लेखेर देखाउँदैछु। अब सबभन्दा पहिलो पोइन्ट कि एबी बराबर डिसी छ, कारण सच सम्मुख भुजा एबी बराबर डिसी र एबी समानान्तर डिसी, ल दुईटी लेखिदिए, सच सम्मुख भुजा हो यो। त्यसो भए पी त मध्यबिन्दु हो, त्यसो भए एपी बराबर के हुने भयो? चाहे 2AP बराबर के हुने भयो? आरसी को, कारण एबी र डिसी को मध्यबिन्दु पी र आर भएकोले। जस्तै एपी र आरसी बराबर भयो, अब एपी र आरसी त समानान्तर पनि भयो होइन र, पहिलेदेखि नै छ समानान्तर। त्यसो भए हामी सजिलै भन्न पायौँ कि एआर बराबर पिसी र एआर समानान्तर पिसी, कारण हामीले पढेका छौँ बराबर र समानान्तर रेखा खण्डहरूको एकैतिर का छेउ छेउ जोड्ने रेखाखण्डहरू पनि बराबर र के हुन्छ? समानान्तर हुन्छ। यो हामीले पढेका छौँ। त्यसो भए कारणले हामी यो लेख्यौँ। अब सम्मुख भुजाहरू बराबर र समानान्तर भयो भने 2 र 3 बाट हामी देख्यौँ कि एपी बराबर समानान्तर आरसी को छ, अरे एआर बराबर समानान्तर कसको छ त? पिसीको छ। त्यसो भए अब हामी के भन्न पायौँ त? 4 नम्बरमा एपिसिआर एउटा के हो त? सच हो। कारण के हो यसको? कारण के हो त? तथ्य 2 र 3 बाट सम्मुख भुजा बराबर र समानान्तर भएकोले। ल, यही अनुसार हाम्रो यो के भयो त? प्रुभ भयो। भाइ बहिनीहरू, अब हामी 4 नम्बर प्रश्नमा छौँ। सँगैको चित्रमा एबिसिडी एउटा समानान्तर चतुर्भुज हो जसमा बीले एङ्गल एबिसीलाई समद्विभाजन गर्छ र डिएफले एङ्गल एडिसीलाई समद्विभाजन गर्छ भने बीईडिएफ समानान्तर चतुर्भुज हुन्छ भने प्रमाणित गर्नुहोस्। अब ध्यान दिएर यहाँ हेर कि यो एउटा समानान्तर चतुर्भुज हो। समानान्तर चतुर्भुजको सम्मुख कोण के हुन्छ? बराबर हुन्छ। त्यसो भए बी कोण पुरै, यो पुरै बी कोण कसको बराबर छ? पुरै डी कोणको यो बराबर छ। तर बीले कोण बीलाई आधा गर्छ, यसको अर्थ भयो यो आधा हो भने यो पनि आधा हो, त्यस्तै यो र आधा हो भने यो पनि आधा हो। अर्थात् जब यो आधा गर्यो भने बराबरलाई दुई टुक्रा आधा गर्दाखेरि टुक्राहरू पनि के हुने भयो त? बराबर हुने भयो। त्यसकारण हामी के देख्यौँ भने सिङ्गो टुक्रे अनुसार यो आधा टुक्रा यसको बराबर भयो। अब कुरो गरौँ यो त्रिभुज एबिईमा र एफसिडीमा यो कोण पनि त यसको बराबर छ। त्यसो भए दुईटा कोण बराबर भए तेस्रो कोण पनि बराबर हुन्छ र यो बाहिरी कोण यसको बाहिरी कोणको बराबर भयो। जब सम्मुख कोण बराबर छ भने त्यो के कहलाउँछ? सच कहलाउँछ। अर्थात् कुनै पनि चतुर्भुजको सम्मुख कोणहरू बराबर हुने बित्तिकै त्यो एउटा के कहलाउँछ त? समानान्तर चतुर्भुज कहलाउँछ भने हामी सजिलै भन्न पायौँ। ल, यसैलाई मैले यहाँ लिपिबद्ध गरेर देखाउँछु तपाईँहरूलाई। प्रमाण, तथ्यहरू र यतातिर कारणहरू। पहिलो पोइन्ट, त्रिभुज एबी पहिले हामी पहिलो पोइन्टमा एङ्गल एबिसी बराबर छ एडिसी को। कारण छ सच सम्मुख कोण। सचको सम्मुख कोण के हुन्छ त? बराबर हुन्छ। त्यसो भए अब हामी भन्न पायौँ कि EBF बराबर भयो EDF। कारण एङ्गल बी र एङ्गल डी को अर्धक ले बराबर कोणलाई आधा गरेको छ। अर्थात् यसलाई हामी सिङ्गो टुक्रा पनि भन्न मिल्छ। सिङ्गो टुक्राबाट यसलाई ल्याएको हामीले वास्तवमा। त्यसो भए एङ्गल बी EBF र EDC equal भयो भने अब हामी तेस्रो नम्बरमा देख्यौँ कि एङ्गल BAE बराबर हाम्रो एंगल BCD को छ, कारण यो सच सम्मुख कोण। त्यसो भए हामीले यो पोइन्ट 2 र पोइन्ट 3 बाट, पोइन्ट 2 र पोइन्ट 3 बाट अब हामी लेख्न पायौँ कि यो कोण यसको बराबर छ, अर्थात् के बराबर? 4 नम्बर हामी लेख्न पायौँ कि एंगल AEB बराबर भयो कसको? एंगल DFC को, कारण बाँकी कोण। दुईटा कोण बराबर भए तेस्रो कोण पनि के हुन्छ त? बराबर हुन्छ, बाँकी कोण बराबर हुन्छ। अब बाँकी कोण बराबर भयो भने यदि यो भित्रको यो कोण यसको बराबर भयो भने यसको परिपूरक कोण त यो हो, यसको परिपूरक कोण त यो हो। त्यसो यो दुवै पनि के हुन्छ त? आपसमा बराबर हुन्छ। कुन कुन बराबर हुन्छ? एंगल DEB बराबर भयो एंगल DFB को, कारण परिपूरक कोण, तथ्य 4 बाट परिपूरक कोणहरू, तथ्य 4 का कोणहरूको परिपूरक कोणहरू पनि बराबर हुन्छ। त्यसो भए यो तथ्य 5 मा दिएको यो कोण र तथ्य 2 मा आएको यो कोण, यो दुवैबाट हामी के देख्यौँ भने सम्मुख सम्मुखको कोणहरू सबै बराबर छन्। त्यसो भए हामी भन्न पायौँ कि BEDF एउटा सच हो, कारण यसको तथ्य 2 र 5 बाट सम्मुख कोणहरू बराबर भएकोले। सिद्धियो। यसरी हामी सजिलै भन्न पायौँ। यसरी गरे पनि हुन्छ। यसलाई हामी अर्को तरिकाबाट पनि गर्न मिल्छ। ध्यान दिएर हेरौँ के गर्ने। जस्तै ABF त्रिभुज लिने र FCD त्रिभुज लिने। यो दुवै त्रिभुजमा यो AB भुजा यो DC भुजाको बराबर छ। त्यस्तै नै यो C कोण यो A कोणको बराबर छ। त्यस्तै नै यो आधा गरेको नै यो कोण यसको बराबर छ। त्यसो भए हामी के देख्यौँ? कोण भुजा कोण अनुसार यो दुवै त्रिभुज के भयो त? अनुरूप भयो। अनुरूप त्रिभुजका बाँकी भुजा र बाँकी कोण के हुन्छ? बराबर हुन्छ। त्यसै कारणले गर्दा यो भुजा यसको बराबर भयो। अब यो दुवै बराबर भयो भने यो कोण हामी अब यो कोण यसको बराबर पनि छ। त्यसो भए बराबर पनि भयो र यसको सम्मुख कोण के भयो त? समानान्तर के अरे सम्मुख कोण पनि बराबर भयो। कोण पनि बराबर भुजा पनि बराबर हुनु बित्तिकै के हुन्छ त? त्यो समानान्तर हुन्छ भने त्यसरी पनि हामी भन्न पायौँ।